भाइ बहिनीहरू, आज तपाईहरुले होलिका भनेको को हो, होली किन मनाइन्छ भनेर सोध्नु भएको थियो नि। आज हामी होली किन मनाइन्छ त होली पर्व भन्ने बारेमा म तपाईहरुलाई एउटा कथा भन्न गइरहेको छु। कि यो माइकले चाहिँ यो कुरालाई राम्रोसँग रेकर्ड गर्छ, त्यो भएर म हातमा पक्रिरहेको छु है त। सुन्नुहोस्, अब आजको कथा हामी होलिकाको बारेमा सुनौँ। तपाईहरुले हिरण्यकश्यपु भन्ने सुन्नु भएको छ? एउटा दैत्य थिए। दैत्य भनेको राक्षस। हिरण्यकश्यपुले उनको घरमा कहिले उनी चाहिँ कहिले भगवानलाई पूजा नगर्ने, भगवानलाई नमान्ने, भगवान मान्नु हुँदैन भन्ने नास्तिक थिए। आस्तिक भनेको भगवान मान्ने, नास्तिक भनेको के?
भगवान
भगवान नमान्ने। अनि हिरण्यकश्यपुको घरमा फेरि उनको छोरा जन्मिए। छोराको नाम चाहिँ प्रहलाद थियो। प्रहलाद नाम गरेका छोरा त जन्मिए, तर भइदियो के भन्दा छोरो अलिक ठुलो ठुलो हुँदै गए। छोरो ठुलो ठुलो हुँदै गर्दाखेरि उनी त झन् भगवानको भक्त पो भएर निस्किए। जुन घरमा कहिले भगवानलाई मान्नु हुँदैन, मन्दिर पनि राख्नु हुँदैन, मूर्ति झन् पूजा गर्नु नै हुँदैन भन्ने घरमा जन्मिएका भक्त प्रहलादलाई देखेर सबै मानिसहरू चकित थिए। राक्षसहरूले त भगवानलाई मान्ने कुरै भएन, उनीहरूको लागि दुश्मन जस्तो भयो। यो कुराले राजा पनि दिन प्रतिदिन दुखी भयो, जसले सबै आफ्नो देशका नागरिकहरूलाई भगवान मान्नुहुन्न, मन्दिरहरू भत्काउनुपर्छ, मूर्ति फोड्नुपर्छ भनेर सिकायो। उनकै घरमा यत्रो ठुलो भक्त, उनी भगवान विष्णुका भक्त रहेछन्। उनी भगवान विष्णुको भक्त भएको झन् उनलाई पटक्कै मन परेकै थिएन। त्यसपछि उनले उनलाई मार्नको लागि एकपटक त हात्तीको खुट्टामा डोरीले बाँधेर उसलाई लतार्न लगाए।
छोरीलाई नै
होइन, हात्तीलाई आफ्नो छोरालाई लतार्न लगाए मार्नको लागि। तर उनलाई चाहिँ केही पनि भएन। पछि फेरि उनले उनलाई मार्नको लागि किशोर, उनलाई मार्नको लागि उनले अग्लो ठाउँबाट धकेल दिए। तर उनलाई फेरि पनि भगवानले बचाउनु भयो भनेर उनलाई आफ्नो भक्त भएको हुनाले भगवानले बचाउनु भएछ।
आफ्नो छोराले,
उनको छोरालाई, हिरण्यकश्यपुको छोरा प्रहलादलाई, आफ्नै छोरालाई।
आफ्नै छोरालाई।
अनि उनले उनलाई मार्नको लागि हरेक तरहका यातनाहरू दिए, तर पनि उनी मरेनन्। त्यसपछि यसपटक चाहिँ उनले कुनै पनि हिसाबले फरक नपर्ने गरी एउटा नयाँ आइडिया लगायो। त्यो आइडिया के रहेछ त भन्दा हिरण्यकश्यपुको बहिनी थिइन् जसको नाम थियो होलिका। है, त्यो सिरियस कुरा छ, तिमी त हाँस्न लाग्छौ क्या हो। अनि हिरण्यकश्यपुको छोरा प्रहलादलाई मार्नको लागि उनले आफ्नो बहिनी होलिकालाई बोलाए। होलिकामा यस्तो दैवी शक्ति थियो कि उनलाई आगोले पनि जलाउँदैन थियो, आगोमा पनि बस्न सक्ने त्यस्तो समाधि प्राप्त गरेकी, त्यस्तो तपस्याबाट त्यस्तो खालको वरदान प्राप्त गरेकी होलिकालाई यसपालि त अब प्रहलादलाई मार्नको लागि सबभन्दा उत्तम उपाय यही नै हुन्छ भनेर उनले होलिकालाई लिएर आए। अनि ठुलो आगो लगाउन लगाए। ठुलो आगो जसमा चाहिँ कसलाई मार्ने योजना छ?
प्रहलादलाई।
प्रहलादलाई मार्ने योजना छ। तर भइदियो के त, होलिकाले प्रहलादलाई काखमा राखेर आगोमा बसिन्, किनभने उनले भगवानबाट यस्तो प्राप्त गरेकी छिन् कि वरदान, उनलाई चाहिँ आगोले नछुने हो। तर भइदियो उल्टो, भगवानको भक्त भएको र सही कामको लागि आफ्नो वरदानलाई प्रयोग गरेको भए पो नलाग्ने, उनले त आफ्नो वरदानलाई दुरुपयोग गरे है, आफ्नो अधिकारलाई दुरुपयोग गरे जस्तै उनले आफ्नो वरदानलाई दुरुपयोग गरेको हुनाले होलिका त आगोमा जलिन्, तर प्रहलादलाई केही पनि भएन। यसरी विष्णु भक्त प्रहलादलाई आगोले पनि डराउन नसकेको, बरु होलिका नै नष्ट भएको दिन भएको हुनाले यो दिनलाई होली अर्थात् विशेष त्यो पर्व होलिका दहन भएको दिन भएर विशेष तरिकाले सेलिब्रेट गरिन्छ। रूपमा मनाउने, रङहरू दल्ने, यस्तो तरिकाले होली पर्वलाई मनाउने गरेका छन्। बुझ्नुभयो कथा? होलिकाको दहन भएको दिन भएको हुनाले यो पर्वलाई के भनिएको हो?
होली पर्व।
होली पर्व भनिएको हो। त्यो भएर हामीले आफूले मनाउने चाडपर्वहरू जुन छन् नि, त्यस्ता चाडपर्वहरूमा जहिले पनि यो चाडपर्व किन मनाइन्छ अथवा यो चाडपर्व मनाउनुको पछाडि के कारण छ भन्ने जस्ता कुराहरू हामीले बुझ्न जरुरी छ। त्यसो भयो भने हामीले अरू मानिसहरूलाई भन्दाखेरि हाम्रो चाडपर्वको महत्त्व र यो किन मनाइँदो रहेछ भन्ने कुरा नजानेपछि त त्यो कुरामा त हामी किन बिदामा बसिरहेछौँ, किन चाडपर्व मनाइरहेछौँ, यो कुरा त हामीले बुझ्नु जरुरी छ कि छैन? छ। त्यो भएर तपाईँहरूले अरूलाई सिकाउनको लागि, अरूलाई बुझाउनको लागि र आफूले पनि बुझ्नको लागि यस्ता खालका किताबहरू पढ्ने, यस्ता खालका कुराहरू सुन्ने र आफूभन्दा ठुलो मान्छेहरूलाई यस्तो जानकारी माग्ने गर्नुपर्छ। ठिक छ? ल, आजको कथा सुन्ने दिन यही समाप्त भयो। धन्यवाद।